जय मसीह, म जोन मोक्तान। अहिले परमेश्वरको सेवा र अनि अहिले प्रभुको कामहरूको साथमा हजुरको माझमा यसरी जय मसीह टिभीको माझमा उपस्थित हुनु पाएको छु। अनि आदरणीय गुरुजन हाम्रो वीरेन्द्र धनुषे सरलाई पनि म धन्यवाद दिन चाहन्छु। यसरी आज उहाँले मलाई गवाई दिनको लागि भन्नुभयो अनि जुन गवाई आज म तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु अनि जुन गवाईले चाहिँ तपाईँहरूको जीवनमा परमेश्वरको नजिकतामा जानुको लागि र परमेश्वरको उपस्थितिलाई बुझ्नको लागि र परमेश्वरको राज्यले अझ साँच्चै नै परमेश्वरलाई समाउनुको लागि हुनेछ। अनि जीवनमा आउँदै गरेको हरेक सङ्घर्षको माझमा अनि कसरी लड्ने र कसरी सामना गर्ने र कुन तरिकाले त्यो सबै कुराले हामीले कसरी परमेश्वरको वचनमा भएर हामीले यो कुराहरूलाई चाहिँ हामीले सामना गर्ने भन्ने कुरा चाहिँ हजुरको माझमा यो म मेरो जीवन गवाई चाहिँ प्रस्तुत गर्नेछु, जुन जीवन गवाईले तपाईँको जीवनमा आशिष ल्याउनु हुनेछ अनि आशिष ल्याउनेछ र तपाईँको जीवनमा परमेश्वरको उपस्थिति आउनेछ र साँच्चै नै परमेश्वर तपाईँलाई नजिकबाट चिन्नुहुनेछ भन्ने म आशा गरेको छु। अनि साँच्चै नै जब म बालक अवस्थामा थिएँ अनि त्यो अवस्थामा चाहिँ म जहिले पनि एउटा कुरा सोच्ने गर्थेँ। मेरो घर चाहिँ मकवानपुर जिल्लामा हो, विकट गाउँमा जन्मेको थियौँ हाम्रो परिवार चाहिँ। त्यो पछि गएर अनि बिस्तारै मेरो ड्याडीले तराईतिर सार्नुभयो। त्यो पछाडि मैले मेरो जब म हर्कुताई गएँ, हर्कुताई जान थालिसके पछाडि म परमेश्वरको लागि 7-8 सालदेखि म परमेश्वरलाई खोजी गर्थेँ। त्यो समयमा मेरो विवेकमा एउटा विचार थियो, जुन विचारमा चाहिँ के थियो भन्दाखेरि म रुखहरूलाई हेर्थेँ, आकाशहरूलाई हेर्थेँ अनि डाँडा काँडाहरूलाई हेर्थेँ। जुन हेर्दाखेरि चाहिँ साँच्चै म के भन्थेँ भन्दाखेरि त यो संसार कसले बनाउनु भयो। अनि जब मैले किताबहरूमा पढेको बाबाजीहरूले सुनाउनु भएको कुरामा चाहिँ मैले विश्वास गर्ने थिएन, मूर्तिहरूलाई चाहिँ म विश्वास गर्ने थिएन। त्योपछि मैले के भन्न थालेँ कि परमेश्वर चाहिँ को हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ, किनकि यस्तो आकाशहरूले बनाउनु हुने, रुखहरू पातहरूले बनाउनु हुने, आज मानिसहरूले बनाउनु हुने परमेश्वर चाहिँ कता हुनुहुन्छ भनेर चाहिँ म खोजिराखेको थिएँ। यसरी खोज्दै गरेको क्रममा म हुर्किँदै गएर फेरि पनि म जङ्गलहरूमा कुदै जान्थेँ। अनि त्यो पछि गएर म रुखहरूलाई हेर्थेँ र भन्थेँ कि यस्तो यस्तो रुखहरू छ तर यसले बनाउने चाहिँ को हुनुहुन्छ भन्ने चाहिँ म सोच्ने गर्थेँ। त्यो रुख अहिले पनि छ, मकवानपुर जिल्लाको एउटा गाउँमा पर्छ, त्यो रुख अहिले पनि छ, जसले गर्दाखेरि चाहिँ अझै पनि म महसुस गर्ने गर्छु त्यो बेलाको मेरो बालापन, जहाँ चाहिँ म 8-9 सालको उमेरमा परमेश्वरको बारेमा सोच्ने गर्थेँ। त्यो रुख अहिले पनि ढलेको छैन। त्यसरी म बढ्दै गरेको उमेरमा लगभग 18.5 सालको बिचमा चाहिँ मैले एउटा परमेश्वरलाई चिन्ने मौका पाएँ, चुन्ने मौका पाएँ। परमेश्वरलाई चुनिसक्नु भएको रहेछ, तर उहाँलाई चाहिँ मैले विश्वास गर्ने मौका पाएँ। कसरी भन्दा त्यो बेलामा चाहिँ मेरो परिवारमा एउटा समस्या आयो, जुन समस्यालाई चाहिँ एकदमै सताउन थाल्यो, परिवारमा एकदमै समस्या ल्याउन थाल्यो। त्यो पछि गएर मैले परमेश्वरलाई चिन्नुपर्ने अवस्थाहरू आउन थाल्यो। अनि किन भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ एउटा मण्डलीको विश्वासी हुनुहुन्थ्यो अनि उहाँको परिवारमा चाहिँ अनि एकदमै प्रार्थना गर्ने, वचनमा सेवकाईमा आइराख्नु भएको अगुवाजनहरू म देखिराखेको थिएँ। पछि गएर एउटा बहिनीको चाहिँ उहाँलाई चाहिँ उहाँको मुखमा चाहिँ एउटा यस्तो समस्या आयो, उसको त्यो बहिनीको मुख चाहिँ बाङ्गिएर टेढो यताबाट बाङ्गो भएर यता पुग्ने गर्दथ्यो। अनि त्यो पछाडि त्यो बहिनीको त्यो समस्यालाई चाहिँ लगभग पास्टरजनहरूले 3 दिनसम्म प्रार्थना गर्नुभयो। उहाँहरूले प्रार्थना गर्नु भइसके पछाडि त्यो बहिनीको त्यो मुख बाङ्गो हुने समस्या चाहिँ निको भएर गयो। त्यो पछि गएर जुन मेरो परिवारमा मैले समस्या देखिराखेको थिएँ, मैले मेरो परिवारमा समस्या भोगिराखेको थिएँ, काठमाडौँको कतिवटा देवी थानहरूमा म पुगेँ है, कतिवटा झाँक्रीहरूको बिचमा म पुगेँ, तर सबैको माझमा पुग्दाखेरि पनि मेरो परिवारको बिचको आमाको अवस्था, मेरो परिवारको अवस्था देख्दाखेरि चाहिँ म एकदमै मेरो आँसुहरू आउँथ्यो, म रुँदथेँ, किन त्यो बेलामा म पढ्दै गरेको अवस्थामा थिएँ। त्यो पछाडि यस्तो अवस्था भए मेरो परिवार चाहिँ नाजुक अवस्थामा पुग्न थाल्यो, किनभने मेरो ड्याडी चाहिँ एउटा किसान हुनुभएकोले गर्दाखेरि उहाँले चाहिँ उहाँसँग धन सम्पत्ति चाहिँ प्रशस्त मात्रामा थिएन। अनि म पढ्दै गरेको अवस्था मलाई पनि धेरै समस्या र गाह्रो अवस्थामा थियो। तर त्यो पछाडि मैले जब त्यो बहिनीको गवाई मैले देखिसके पछाडि म सिधै नै कसैले पनि मलाई सुसमाचार प्रचार गर्नु भएन, म सिधै मण्डलीभित्र प्रवेश गरेँ। अनि सिधै मण्डलीभित्र प्रवेश गरिसके पछाडि एकजना पास्टर हुनुहुन्छ, अनि उहाँले चाहिँ मलाई वचनहरू सुनाउनु भयो, अनि पापको वचनहरू सुनाउनु भयो, जीवनको वचनहरू सुनाउनु भयो। त्यो पछि गएर म मण्डलीले सिधै छिरिसकेको पछाडि यो चाहिँ लगभग 2006 को कुरा हो, 2006 को बिचमा 6 को सुरुवातमै हो लगभग। अनि त्यो पछाडि मैले परमेश्वरलाई साँच्चै नै मेरो मुक्तिदाता, मेरो जीवनदाता र मेरो जीवनको साँच्चै नै सरहानो भनेर मैले उहाँलाई विश्वास गरेर ग्रहण गरेँ। लगभग मेरो उमेर चाहिँ 18 साल भएको थियो त्यो बेलामा, 18.5 साल भएको थियो मेरो उमेर चाहिँ। त्यो समयमा मैले परमेश्वरलाई विश्वास गरिसके पछाडि जब मेरो जीवनमा यस्तो उतार चढावहरू आउन थाल्यो, मैले परमेश्वरलाई विश्वास गरेँ, ग्रहण गरेँ, मेरो परिवारमा सबै समस्या चाहिँ हल हुँदै गयो, समस्याहरू चाहिँ समाधान हुँदै गयो। तर त्यहाँनिर चाहिँ समाजहरूले हेला गर्न थाल्यो, मम्मी ड्याडीसँग सम्बन्धहरू टुट्न थाल्यो, परिवारको बिचमा धेरै भाँडा भैलोहरू मच्चिन थाल्यो। त्यो पछि गएर जस्तै समस्याहरू आउन थाल्यो भने, किनकि म त स्कुले विद्यार्थी अवस्थामा थियो त त्यो बेलामा, तर पनि मैले परमेश्वरलाई यसरी मैले छोड्न सकिनँ, किनकि मैले खोजेको परमेश्वर, मैले भेटाएको परमेश्वर, मैले सोचेको परमेश्वर चाहिँ यही नै रहेछ भनेर मेरो विश्वासले परमेश्वरले पक्र्न थाल्यो। बाइबल दिनरात मैले अध्ययन गर्न थालेँ। त्यो पछि गएर त्यति मात्रै होइन, मेरो आमा बाउले मलाई मेरो फेसभरि थुकिदिनु भयो, समाजले मलाई दूर दूर गर्न थाल्यो, मेरो आफ्नो भाइ बहिनीले मलाई उनीहरूले दूर दूर गर्न थाल्यो, मेरो समाजले मलाई दूर दूर गर्न थाल्यो। त्यो पछि गएर मसँग मेरो ड्याडीले, मेरो मम्मीले मेरो बाइबलहरू जलाइदिनु भयो, मेरो कति मेरो घरमा आएर उहाँले मलाई थुकिदिनु भयो, मण्डलीको बिचमा मलाई थुकिदिनु भयो। तर पनि म परमेश्वरमा कहिले पनि पछि हट्न सकिनँ, किनकि मैले खोजेको परमेश्वर, मैले साँच्चै नै मैले रुखको बिचमा बसेर सोचेको परमेश्वर चाहिँ उहीँ नै रहेछ भनेर मैले परमेश्वरलाई पकडिराखेँ, उहाँको वचनले मैले पकडिराखेँ। त्यो म स्टुडेन्ट अवस्थामा हुँदाखेरि नै परमेश्वरलाई विश्वास गरेको कारणले गर्दा म परमेश्वरदेखि कहिले पनि डगमग हुन सकिनँ। जब मैले विश्वास गरेको बिचमा परमेश्वरले मैले यस्तो सतावट आउन थाल्यो कि मैले प्रभुलाई विश्वास गरेको कारणले गर्दा मेरो भाइ त्यो बेलामा माओवादीमा थियो, मलाई मार्नको लागि भनेर पेस्तोल र अनि बम, माइन बम चाहिँ मेरो भाइले मलाई मार्नको निम्ति लिएर आएको थियो र उसले मलाई, म चाहिँ मेरो मम्मी ड्याडीदेखि अलग बस्ने गर्थे त्यो बेलामा। त्यो समस्या भएकोले गर्दाखेरि त्यो समयमा त्यो पछाडि चाहिँ मेरो भाइले मलाई मार्नको निम्ति उसले लिन आएको रहेछ, मलाई फकाउन आएको रहेछ। तर त्यो बेलामा परमेश्वरको यस्तो इच्छा, यस्तो योजना पुरा भयो कि त्यो बेलामा मेरो भाइको सामान चाहिँ तुरुन्तै आएर ब्यारेकको व्यक्तिहरूले चाहिँ खोसेर लगिसकेछ, किनकि उसले मलाई केही पनि गर्नु पाएन। त्यो परमप्रभुले मलाई म माथि राख्नुभएको अनुग्रह रहेछ र मेरो भाइले मलाई मार्नको लागि तयारी गरेको पेस्तोल र बम चाहिँ कम्पनीको ब्यारेकको मानिसहरूले चाहिँ खोसेर लगिसकेछ। त्यो पछि त्यहाँबाट म सुरक्षा भएर म बच्न पाएँ। त्यो पछि धेरै सङ्घर्षको बिचमा म अघि बढ्दै गएँ, अघि बढ्दै गएँ, त्यति मात्रै होइन। अन्त त्यो पछि गएर मैले प्रभुको वचनलाई गहिराई रूपमा अध्ययन गर्नु परेकोले गर्दाखेरि, म एकदमै जान्न चाहेकोले गर्दा मैले परिवार भनिनँ, मेरो अभाव घडी भनिनँ। म भर्खरको मैले स्कुलको एरिया पनि, स्कुलको मैले जति पनि अध्ययन गर्नुपर्ने कुरा पनि मैले भनिनँ। पछि गएर म विश्वास गरेको लगभग 3 महिना पछाडि म काठमाडौँ बाइबल कलेजमा म आएँ। बाइबल कलेजमा आइसके पछाडि पनि म प्रभुमा अघि बढ्दै गरिराखेको थिएँ। परमेश्वरको प्रार्थना र वचन, प्रार्थना वचनमा म यसरी अघि बढ्दै गरेको अवस्थामा मेरो चाहिँ परिवारमा, मेरो जीवनमा एउटा ठुलो घटना घटेको छ। त्यो समयमा यस्तै ठुलो घटना घट्यो, जुन घटना चाहिँ म तपाईँहरूको बिचमा म उजागर गर्न, थोरै उजागर गर्न चाहन्छु। मलाई मेरो मम्मी ड्याडीको कारणले गर्दा त्यो बेला मैले विवाह गरिसकेको थियो। मेरो विवाह गरेर सकेको अवस्थामा पनि म बाइबल कलेजमा हुँदा मेरो श्रीमतीले मलाई धोका दिनु भएर ऊ चाहिँ अर्कै एउटा परपुरुषसँग शारीरिक सम्बन्ध राखेर उसले म माथि धोका दिएको थियो र म चाहिँ परमेश्वरको लागि भनेर हिँडिराखेको थिएँ। तर पनि मैले एउटा मेरो परिवार त्यो बेलामा चाहिँ मैले तर पनि परमेश्वरको वचनलाई हेरेर उसलाई मैले स्वीकार गरेको थिएँ, उसलाई मैले क्षमा दिएको थियो। त्यो पछि गएर मेरो बाइबल कलेज सकेको अवस्थामा अनि मैले फेरि आफ्नो परिवारको साथमा मण्डलीको बिचमा अघि बढ्न थालेँ, परमेश्वरमा अघि बढ्न थालेँ। त्यो पछि गएर अघि बढ्दै गरेको अवस्थामा यस्तो घटनाहरू फेरि आउन थाल्यो। मैले 3 वर्ष लगभग 2 वर्ष 3 वर्षको बाइबल कलेज मैले 2 वर्षको बिचमा मैले 2 वर्षमा मैले समाप्त गरिसके पछाडि जब म घरमा फर्किन पर्ने भयो हेटौँडामा, फर्किसके पछाडि म प्रभुमा अघि बढ्दै गरेको अवस्थामा, किनकि म चाहिँ एउटा स्टुडेन्ट अवस्थामा, त्यो पछि कमाइ नभएको अवस्थामा, मम्मी ड्याडीसँग नभएको अवस्थामा मैले आफैले परमेश्वरको उपस्थितिमा राखिराखेको थिएँ, प्रभुको वचनको दायराभित्र म हिँडिराखेको थिएँ। त जस्तै स्ट्रगल आए तापनि म एउटा टेक्निसियन मानिस भयो, इलेक्ट्रिकल कुरा चाहिँ कामहरू चाहिँ म सबै कामहरू गर्न सक्छु। त्यो कामहरू गरेर आफ्नो परिवारलाई मैले मेन्टेनेन्स गरेर अघि बढ्दै गरिराखेको थियो। मण्डलीको बिचमा पनि म यसरी अघि बढ्दै गइराखेको थियो। जब म 2 वर्षको बाइबल कलेज पनि मलाई परमेश्वरको वचनको भित्रको ज्ञान, बुद्धि र प्रकाशनले नभएको, नपुगेकोले र नभएकोले गर्दाखेरि परमेश्वरमा बढ्दै गर्दाखेरि मलाई एउटा कुरा जति पनि वचनमा लेखिएको छ, परमेश्वरले जति पनि हाम्रो लागि दिनुभएको आशिषको कुराहरू चाहिँ मैले मण्डलीमा नदेख्दाखेरि म एकदम निराश हुन थालेँ, म हताश हुन थालेँ। त्यो पछि गएर मण्डलीको बिचमा बसिराख्दाखेरि पनि मैले यो कुरा रियलाइज गर्न थालेँ, किन आज वचनमा यो कुरा लेखिएको छ, वचनमा यो कुरा लेखिएको छ, आशिषको कुरा लेखिएको छ, छुटकाराको कुरा लेखिएको छ, तर किन आज हामी मण्डलीले श्रापमा छौँ, समस्यामा छौँ, घडी कमीमा छौँ भन्ने कुरा चाहिँ मलाई एकदमै मेरो मनमा चाहिँ खड्किराखेको थियो। अनि मण्डलीको त्यो जति पनि टिचिङ र शिक्षाले मैले बाइबल कलेज अध्ययन गरेको कुराले मेरो हृदयमा कम्प्लिट रूपमा परमेश्वरको उपस्थिति, मेरो परमेश्वरको अभिषेक मलाई थाहा नभइसकेको पछाडि पछि म परमेश्वरको लागि अझ नजिकमा पाउनको निम्ति मैले सङ्घर्षहरू गर्न थालेँ, मैले धेरै सङ्घर्षहरू गर्न थालेँ। त्यो पछि गएर अनि मण्डली ब्याप्टिस्ट मण्डलीले भएकोले गर्दाखेरि ब्याप्टिस्ट मण्डलीको अगुवाजनहरूले कहिले पनि उहाँहरूको मण्डलीदेखि बाहिरको कुनै पनि मण्डलीसँग उहाँले सम्बन्ध राख्नको लागि, सेवकाई गर्नको लागि, कुनै मिटिङमा जानको लागि उहाँले एलाउ गर्नुहुने थिएन, जान दिनुहुने थिएन, उहाँले रोक्नुहुन्थ्यो। तर पनि मैले भन्न थालेँ कि मैले परमेश्वरले वचनले जे भनेको छ, बाइबलले भनेको अनुसारको परमेश्वर मैले भेट्नै पर्छ। चङ्गाइको अभिषेक जति पनि वचनले भनेको कुराहरू चाहिँ हाम्रो मण्डलीको बिचमा मेरो जीवनमा आउनै पर्छ भनेर मैले आफ्नो जीवनलाई चाहिँ परमेश्वरमा अझ मेरो हृदयमा चाहिँ परमेश्वरको अभिषेक म खोज्न थालेँ, शरीरमा अभिषेकहरू खोज्न थालेँ। त्यो पछि गएर अनि जब म त्यसरी मण्डलीको बिचमा बाहिरी मण्डलीहरूसँग मैले आज प्रोटेस्टेन्ट मण्डलीको बिचमा मैले सेवकाई गर्न थालिसकेको पछाडि, हिँड्न थालिसकेको पछाडि मण्डलीको बिचमा चाहिँ जब मैले त्यो सेवकाईहरू पाउन थालिसकेपछि एकजना अगमवक्ता नेपालमा आउनुभयो, पावल गुरुङ भन्ने, उहाँको हातद्वारा मलाई परमेश्वरले अभिषेक पठाउनु भयो, अभिषेक दिनुभयो। त्यहाँदेखि मैले परमेश्वरलाई साँच्चै धन्यवाद दिएर म त्यो दिन यति अभिषेक भयो कि मेरो जीवनमा फर्स्ट टाइम मैले बाइबल कलेज गरेको, मण्डलीको बिचमा त्यत्रो सेवकाई गर्दै गरेको अवस्थामा पनि त्यो पछि किन मैले यो कुरा थाहा भयो कि परमेश्वरको अभिषेक साँच्चै छ, परमेश्वरको अभिषेक पक्कै छ, परमेश्वरको छुटकारा पक्कै छ भन्ने कुरा मैले पक्का विश्वास गरिसके पछाडि मण्डलीको अगुवाजनसँग मैले कुरा गर्न थालेँ। कुरा गर्दै जाँदाखेरि उहाँहरूले यस्तो कुरा भन्नुभयो कि अब हामी चाहिँ यो कुरामा तपाईँले मैले भनेको थिएँ आफ्नो मण्डलीदेखि बाहिर सेवकाईमा नजानु, जान हुँदैन भन्ने कुरा तपाईँले भनेको, तर अब हाम्रो मण्डलीमा क्यान्सर लागेको छ भन्ने कुरा उहाँले गर्नुभयो। अनि यसरी क्यान्सर लागेको छ भन्दै गर्नुदेखि मेरो एकदम मन दुख्यो। आज म परमेश्वरले साँचो रूपमा खोजिराखेको अवस्थामा, परमेश्वरले साँचो म भेटाउन खोजिराखेको अवस्थामा आज परमेश्वरले साँच्चै नै कहाँ हुनुहुन्छ भन्ने कुरा वचनमा मात्रै भनेको छ। साँच्चै नै हाम्रो जीवनमा छुटकारा आउनेछ, आशिषहरू आउनेछ, अभिषेकहरू आउनेछ, मानिसहरू चङ्गाइ हुनेछ, भूतहरू धपाउनेछ भन्ने कुराहरू चाहिँ आज मण्डलीमा किन छैन भने त्यो अभिषेकहरू खोज्दै गरेको अवस्थामा उहाँहरूले भन्नुभयो कि आज अब हाम्रो मण्डलीमा क्यान्सर लागेको छ भनेर कुरा गर्नुभयो। त्यो पछि गएर मेरो भाइहरूले भर्खरै भर्खरै विश्वास गरेको थियो मलाई मार्ने भन्ने भाइहरूले, मेरो माइला भाइ, मेरो कान्छो भाइले, जब त्यो बेलामा नै त्यो पछि गएर भर्खर उनीहरूले विश्वासमा उठ्दै गरेको अवस्थामा पछि गएर उहाँहरूले भन्नुभयो अब हाम्रो मण्डलीमा क्यान्सर लागेको छ, तपाईँहरू चाहिँ अब के गर्नुहुन्छ, तपाईँ त्यहाँदेखि निस्किनुहुन्छ भने हामी मण्डलीमा तपाईँलाई राख्छौँ, नत्र भने तपाईँहरू चाहिँ निस्कन सक्नुहुन्छ भन्ने कुरा गर्नुभएपछि मैले भने कि यदि वसुवा अगुवाजन यदि साँच्चै नै तपाईँ र हाम्रो मण्डलीमा चाहिँ साँच्चै नै परमेश्वरको उपस्थिति अथवा पवित्र आत्माको सेवकाई हुँदैन भने अब म रहन सक्दिनँ, किनभने मैले खोजेको परमेश्वर चाहिँ मैले भेट्टाएको छु, साँच्चै त्यो परमेश्वरलाई मलाई भेट्टाएको छु भन्ने कुरा उहाँहरूसँग गरिसके पछाडि उहाँले भन्नुभयो तपाईँको इच्छा, तपाईँले जे गर्न चाहनुहुन्छ गर्नुहोस् भन्नुभएपछि पछाडि त्यहाँदेखि लगभग 2010 बिचमा 2009 6मा मैले परमेश्वरलाई विश्वास गरेको, 2010 बिचमा म ब्याप्टिस्ट मण्डलीदेखि निस्केँ। त्यो पछि गएर अहिलेसम्ममा 2019 साल भएको छ। 19 सालको बिचमा पनि म कुनै मण्डलीको सदस्यमा भएर, कुनै पनि मण्डलीको बिचमा भएर मैले आफ्नो जीवनलाई यो मण्डलीको सदस्य भनेर दिएको छैन, किनकि साँच्चै नै परमेश्वरको अभिषेक र चङ्गाई र छुटकारा प्रभुको वचनले आज म युरोप कन्ट्रीलाई हेर्छु, त्यो मण्डली कति विशाल विशाल त्यहाँको विश्वासीहरू आत्मिक रूपमा हेर्दा, वचनको रूपमा हेर्दा उनीहरूको जीवन अभिषेकले भरेको। आज म देख्दथेँ कि उहाँहरूको जीवनको बिचमा चाहिँ आज मृत्युहरू चाहिँ बौरी उठाए, मृत्यु भएको व्यक्तिहरू चाहिँ बौरी उठिराखेको, त्यति मात्रै होइन आज अन्धाहरूलाई देखिराखेको, लुला लङ्गडाहरू चाहिँ आज चङ्गाई भइराखेको, त्यो अभिषेक मैले खोजेर सेवकाई गर्दै गरेको अवस्थामा 2010 बिचदेखि 2019 बिचमा चाहिँ मैले परमेश्वरलाई अहिलेसम्म कुनै मण्डलीको बिचमा म सदस्य भएर काम गरेको छैन। आज म त्यसरी नै परमेश्वरको सेवकाई प्रभुको सेवकाईहरूमा, बाइबल कलेजहरूमा, आज मिनिस्ट्रीहरूमा एटेन्डिङ हुँदा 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 2019 को बिचमा चाहिँ मैले परमेश्वरले अहिलेसम्म यसरी सेवकाई गर्दै हिँडेको छु। त्यति मात्रै होइन, आज मैले त्यसको बिचमा धेरै सङ्घर्ष गरेको छु। यति समस्याहरूको बिचमा मैले आफ्नो आज मैले सानो उमेरमा प्रभुलाई चिनेर यत्रो लगभग अहिले म 30को रेन्जदेखि माथि उठेको छु प्रभुको बिचमा। तर त्यसको बिचमा पनि मैले आफ्नो जिन्दगी चाहिँ कमाउनको लागि मैले परिवारले खुवाउनुपर्छ, मलाई पैसा चाहिन्छ, मलाई बिल्डिङ चाहिन्छ भनेर म हिँडिनँ। तर परमेश्वरको लागि नै मैले सङ्घर्ष गर्दै गरेर प्रभुको लागि नै मैले सङ्घर्ष कामहरू गर्दै गरेर आज म परमेश्वरमा हुर्किएको चाहिँ नेपालको पूर्व एरियामा सिलगढी, दार्जिलिङ र सिक्किम र आज त्यो एरियादेखि म परमेश्वरमा हुर्किएको आत्मिक रूपमा, वचनमा अनि अभिषेकमा परमेश्वरले मलाई त्यो ठाउँमा लगेर हुर्काउनु भयो। त्यो ठाउँमा यसरी परमेश्वरमा हुर्किँदै गरेको अवस्थामा मसँग भएको सम्पत्तिहरू पनि मैले सकाएको छु, मसँग भएको कमाइ भएको पैसाहरू पनि मैले सकाएको छु। आज परमेश्वरको निम्ति भनेर यो जीवन, यो समय मैले परमेश्वरलाई समर्पण गरेको छु। आज कति मानिसहरूले मलाई विरोध गर्नुभयो, कति मेरो आफन्तले विरोध गर्यो, तेरो सम्पत्ति पनि तँ सकाएर आज तँ चाहिँ नाङ्गो भइस्, तँ सकिस्, तँ गइस् भनेर, अब तँ त गरिब भयो, तेरो परमेश्वर तँलाई गरिब बनायो। त्यस्तो कुरा पनि मेरो मम्मी ड्याडीले गर्नुभयो। अहिले भर्खर पनि लगभग अहिलेको 5-6 महिना अगाडि मात्रै मेरो जति पनि क्रिस्चियन बुकहरू थियो, बाइबलहरू थियो, मेरो मम्मी ड्याडीले जलाइदिनु भयो। तर कति मानिसहरूले मलाई आज प्रभुको यसरी सेवकाई गर्दै गरेको अवस्थामा मैले आफ्नो परिवारको लागि आर्थिक अवस्थाहरू भनिनँ, मेरो जिन्दगीको लागि मैले मसँग सुख चैनको लागि मतलब राखिनँ, तर परमेश्वरको लागि नै भनेर मेरो सबै थोकहरू मैले सिद्ध्याउँदै परमेश्वरको निम्ति भनेर यो समय र यो घडीसम्म आइपुगेको छु। भोलिको दिनहरूमा पनि म सधैँ र सधैँ हर समय परमेश्वरको लागि भनेर जिउँदैछु। आज नेपालको बिचमा मैले एउटा प्लान बोकेको छु, एउटा योजना बोकेको छु, एउटा प्रार्थना बोकेको छु। I can change my country by word of God. किनकि मेरो देशलाई चाहिँ प्रभुको वचनद्वारा, अभिषेक र महिमाद्वारा परिवर्तन गर्नेछु। मेरो देशले परमेश्वरको राज्य देखाउनेछु। मेरो देशको बिचमा जति पनि यति मात्रै होइन, राष्ट्रको बिचमा परमेश्वरको काम चाहिँ म एउटा महिमामय काम, अभिषेकमय काम, छुटकाराको काम, म त्यो दर्शनहरू बोकेर आज प्रभुमा हिँड्दैछु। कुनै पनि मेरो जीवनमा आज मानिसहरूले कति हातहरू हालेर मलाई कुटे, कतिले मान्छेले दूर दूर गरेर थुके, मानिसहरूले फ्रड भने, मान्छेले कति कुरा मानिसहरूले गाली बेइज्जत गरेको छ। मेरो आफन्तले मलाई यति थुकेको छ, यति उनीहरूले दूर दूर गरेको छ, तँ गरिब भइस्, तेरो परमेश्वरले तँलाई दुखित बनायो, तेरो परमेश्वरले तँलाई अब सकिस्। अब आज हामीसँग यस्तो यस्तो कुराहरू छ, आज हामीसँग पैसा छ, प्रपर्टी छ, हर सबै थोक छ, तर तँसँग के छ, तेरो परमेश्वरले तँलाई गरिब बनायो भनेर मेरो कति आफन्तहरूले त्यस्तो कुराहरू गर्नुभयो। तर मेरो सबै प्रपर्टी सकिँदा पनि परमेश्वरको लागि यदि 2006 देखि 2019 को बिचमा हिँड्दाखेरि जति पनि समस्याको बिचमा भएर, बाधाहरू बन्धनको बिचमा भएर, मानिसको भनाइ र कुटाइ र थुकाइको बिचमा भए तापनि मैले परमेश्वरको वचनलाई कहिले पनि म प्रभुको नजिकतादेखि म टाढा हुन सकिनँ। हर समय परमेश्वरको खोजी चाहिने, हर समय परमेश्वरको उपस्थिति चाहिने, हर समय परमेश्वरको वचन चाहिने, हर समय परमेश्वरको नजिकता, सेवा र सङ्गति। आज युथहरूको बिचमा, फेसबुकहरूमा युथहरूको बिचमा म कामहरू उनीहरूले प्रभुमा उठाउनको लागि कति युथहरूले मैले प्रभुमा परिवर्तन गरेको छु फेसबुकबाट, वाट्सएपहरूबाट। तर कति मानिसले मलाई भनेको छ, म कति मानिसले मलाई धेरै गिराएर बोलेको छ, तर पनि म कहिले पनि हार खाएको छैन। किनकि यो समय मैले बिताएको, यो दिनहरू मैले फ्याँकेको मेरो लागि होइन। आज राष्ट्रमा भएको, आज कति मानिसले परमेश्वरमा चिनाउनको लागि, कति मानिसहरूले परमेश्वरमा डोराउनको लागि मलाई त्यति मात्रै बोझ छैन। मेरो धेरै आफन्तहरू छ। मेरो आफन्तको बिचमा म चाहिँ एउटा तामाङ परिवारको र मेरो मोक्तान परिवार भए तापनि मेरो हजारौँ आफन्तहरूले, मेरो मानिसहरूले, मेरो रगतको नाताहरूले परमेश्वरलाई चिनेको छैन। उनीहरूलाई परमेश्वरमा उठाउनको लागि, उनीहरूलाई परमेश्वरलाई चिनाउनको लागि आज परमेश्वरले मलाई चुन्नुभएको छ। त्यति मात्रै होइन, राष्ट्रको बिचमा पनि एउटा ठुलो सेवकाई गर्ने मेरो ठुलो प्लान छ। धेरै आज मैले प्रभुको सेवकाई गर्दै गरेको क्रममा एउटा सायद धेरै नेपालको बिचमा एउटा रेमा टिचिङ भन्ने बाइबल चाहिँ प्रशस्त मात्रामा छैन। धेरै ठाउँमा यो रेमा टिचिङ भन्ने बाइबलले चाहिँ आज साँच्चै नै हामीलाई चाहिँ एउटा परमेश्वरको निम्ति एउटा हामीले फलाम जस्तो, आगो जस्तो, जस्तै कन्डिसनमा पनि परमेश्वरको नजिकतामा जिउने आज त्यो टिचिङ चाहिँ आज रेमा बाइबलले मलाई दिएको छ। त्यही कारण आज म यो परमेश्वरको नजिकतामा यसरी यस समयसम्म म अघि हिँडेको छु। जस्तै कन्डिसनमा पनि म पैसा नहुँदा, भोकै हिँड्नु पर्दा, आज जस्तै अवस्थामा पनि परमेश्वरको नजिकता भएर म कुदेको छु, हिँडेको छु। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। यो अवस्थासम्मको लागि, यो दिनहरूसम्मको लागि मलाई साहस दिनुभयो, उहाँको वचन दिनुभयो। आज यति मात्रै होइन, मण्डलीको बिचमा सेवकाई गर्दैछु। धेरै अगुवाजनले बोलाउनुहुन्छ। जस्तै मेरो जीवनबाट यो खालको सेवकाई भएको छ कि जस्तै कति युथहरू परिवर्तन भएको छ। जब चङ्गाई हुनेको क्रममा भन्नुपर्दाखेरि दसौँ 15 वर्षसम्म आज ब्लिडिङ भइराखेको दिदीबहिनीहरू चाहिँ प्रभुमा चङ्गाई हुनुभएको छ। हड्डी फुटेका मानिसहरू प्रभुमा चङ्गाई हुनुभएको छ। आज त्यति मात्रै होइन, युरिक एसिडहरू जस्ता रोगहरू आज दसौँ वर्षमा पालेर बसिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरू निको हुनुभएको छ। जवानको बिचमा परमेश्वरले अगमबानीहरू पठाउनुहुन्छ। आज यसरी परमेश्वरको कामहरूलाई चाहिँ म उठाउँदैछु, परमेश्वरको कामहरूलाई यसरी गरेर हिँड्दैछु। अब आउने दिनहरूमा यसरी नै साँच्चै नै प्रार्थनाको सामर्थ्यमा, प्रभुको वचनको शक्तिमा आज हाम्रो राष्ट्रको बिचमा हामीले काम गर्नुपर्नेछ। अनि यसरी यो बोझ, यो दर्शन बोकेर म परमेश्वरको चरणमा यसरी हिँड्दैछु। धेरै आज जस्तै अब 2 दिन अगाडि मात्रै आज सेमिनारमा थियो, हेटौडाको सेमिनारमा। त्यो सेमिनारमा चाहिँ परमेश्वरले जवानहरूको बिचमा एउटा ठुलो कामहरू गर्नुभयो अनि बिमारहरू निको हुनुभयो। अनि एउटा दसौँ 15 वर्षसम्म कान नसुन्ने एउटा आमा चाहिँ परमेश्वरले कान सुन्ने बनाउनु भयो अनि छुटकारा ल्याउनु भयो उहाँको जीवनमा। उहाँले चाहिँ एउटा मेसिन राख्नु भएर कानमा सुन्नुहुन्थ्यो तर केही नसुन्नु हुने थिएन। जब 10-15 वर्षको बिचमा त्यो एउटा कान नसुन्ने आमा चाहिँ जब हामी सेमिनारमा वचनको लागि हामी अभिषेक प्रार्थना गरिराखेको थियौँ, त्यो चाहिँ आज परमेश्वरले अचम्मको काम गर्नुभयो र उहाँको कान चाहिँ खुलेको छ। अहिले उहाँले प्रष्ट सुन्नुहुन्छ। जब त्यो पहिलो दिन सेमिनारमा आउनुभयो र दोस्रो दिन चाहिँ उहाँले त्यो मेसिन चाहिँ फ्याँकिरहनु भयो, बाबु अब चाहिँ मलाई चाहिँ कान सुन्नको लागि मेसिनको खाँचो छैन, परमेश्वरले त आज मलाई छुटकारा दिनुभयो, चङ्गाइ दिनुभयो भन्नुभयो। आज यसरी नै परमेश्वरको सेवकाईको बिचमा म हिँड्दैछु, म दगुर्दैछु। परमेश्वरलाई धन्यवाद भएको होस्।